अस्ति चाहिँ प्याज लसुन आइरहेको थियो त्यहाँ ऊबाट के अरे चाइनाबाट। अहिले लसुन त्यो यो अहिले के रोगको हिसाब किताबले गर्दा यो त्यहाँको के कोरोना भाइरसको रोगले गर्दाखेरि चाहिँ नि नाकाबन्दी पनि भयो, त्यहाँको नल्याउने, त्यहाँको आवतजावत नगर्ने भनेर त्यो लसुन आएन। नआएपछि त्यही लसुनबाट बढ्यो होला नि होइन, बढ्यो, बढाएर बेच्यो नि व्यापार जम्मै गरेर खाने त हो नि यहाँ। अनि त्यो भएपछि अहिले चाहिँ अहिले अलिक देखा परेको छ लसुन, त्यतातिरबाट अहिले सामान आइरहेको छ, आएको भएर त्यस्तो हत्ता आउनु सकेको छैन, त्यस्तो चोरी चारी दायाँ बायाँबाट आएको छ। अब आयोजन गऱ्यो नि त, भारतबाट पनि हामीले लसुन झिकायौँ। अब हाम्रो नेपालमा त लसुन र प्याज भन्ने त हामीले त कामै गर्नु छोड्यो, हुँदै हुँदैन।
महँगीको कारण चाहिँ त्यही हो। अब चाइना बोर्डर बन्द भयो, तपाईँको इन्डियन लसुन आयो, अहिले फेरि चाइनिज लसुन अस्ति भर्खर फेरि छोड्यो, त्यस कारणले अलिक सस्तो भयो। अब फेरि चाइना फेरि रोकिरहेछ, अब फेरि महँगिने भन्ने सम्भावना पनि छ अझ। यदि नाका खुलेन भने फेरि महँगिने सम्भावना बढी छ। ठोक लाँदाखेरि 420 रुपियाँ छ, ढक लाँदाखेरि भनेको किलोको 420 रुपियाँ पर्यो। अनि बोरा लाँदाखेरि तपाईँको 400 रुपियाँ किलो पर्छ। अब खुद्रा त अब आफूले नाफा डिस्टेन्स हेरेर आफ्नो नाफा राखेर अब पसलेले कतिमा बेच्छ भन्ने कुरोमा निर्भर हुन्छ।
भन्सारमा आएको सामान पनि पास भयो अनि इन्डियन लसुन पनि आउन थाल्यो, त्यो कारणले कम भयो। अब भन्सार लक अनि यहाँ भएका व्यापारीहरूले फाइदा लुट्यो होला नानी। लसुन 410, 400 त्यस्तै बोरा लिँदा 120 हाराहारी खुल्लामा। नेपाली त परेकै छैन, नेपाली परेपछि अरू घट्छ। मैले भनेको कुरामा मैले पनि सुनेको कुरा चाहिँ त्यही हो। अब हामीले राख्नु सकिएन, राख्नेहरूले गरे होला।
लसुनको भाउ चाहिँ एकदम बढेको छ, तरकारीहरू सबै चिजको भाउ बढेको छ, त्यसमा पनि लसुन र अदुवा चाहिँ अति नै भाउ बढेको छ। अब हामीलाई चाहिँ अत्याधिक नभई नहुने लसुन भएको हुनाले हामीले चाहिँ लसुन किनेर अब अहिले 2200 भनेको छ, 2200 भए पनि हामीले खानै पर्यो, त्यो हुनाले लसुन किन्न लागेको छ। यो चाहिँ बजार भाउ चाहिँ कसरी सरकारले उ गर्ने हो, अब यो अलिकति हामीलाई चाहिँ यसमा गरिदिएदेखि अब हर कुरामा महँगी बढेको छ होइन, अब हामी सर्वसाधारणलाई चाहिँ अलिकति मिलाएर गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने म यही भन्न चाहन्छु। त्यस्तै 600, 700, 800 थियो होइन, अब अहिले चाहिँ एकैचोटि 2200, 2300 भन्दा चाहिँ अब अलिकति आफूलाई पनि उ नै लाग्यो, महँगो जस्तो लाग्यो।
कम थियो त्यही भएर महँगो भयो। अब अहिले त्यो महँगो भएको कारणले धेरै ठाउँबाट आयो होइन, धेरै आएको कारणले अलिकति सस्तो भएको हो। 2000 2500ले बेच्थ्यो भने अहिले 1000देखि 1200सम्म छ यो इन्डियन लसुन। 2000देखि 2200सम्म छ। 260देखि 200देखि 260सम्म पर्यो। त्यो धेरै हुँदा त थिएन मसँग होइन, मैले त्यही 2000ले बेचे थिएन, नभएको कारण नबेचेको। सामान सकियो, मैले सस्तो बेचेर सबै सिद्ध्याएँ होइन, त्यस कारण मसँग भएन। जसले राखिरहेको थियो उनीहरूले आफ्नो रेटमा बेच्न पायो। भएको भए हामीले पाउँथ्यौँ, बजार त्यहाँ व्यापारीसँग भएपछि हामीले पाउँछौँ, सधैँ बेचिरहने मान्छे हो होइन, हामीलाई दिन्छन्, नभएरै नदिएको होला।